अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 6 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, अत्यावश्यकीय काम छ भने के के काम कति कति खेर गर्दा राम्रो हुन्छ। सँगसँगै आज विशेष पर्व एकादशी व्रत, बरुथिनी एकादशी व्रत परेको छ। यसका बारेमा केही केही चर्चा परिचर्चा गर्ने जमर्को गर्दैछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। विक्रम सम्वत 2077 साल वैशाख महिनाको 6 गते शनिबारको दिनमा इस्वी सन् 2020 अप्रेल महिनाको 18 तारिक पर्दैछ। शक सम्वत 1942, नेपाल सम्वत 1140, चौला गा एकादशी, सँगसँगै प्रमादी नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु। एकादशी तिथि रातिको 11 बजेर 53 मिनटसम्म रहनेछ। त्योभन्दा पछाडि द्वादशी तिथि सुरु हुनेछ। शतभिषा नक्षत्र, शुक्ल योग र बवकरण, बिहान दिउँसो बालवकरण। चन्द्रमा कुम्भ राशिमा। चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि कुम्भ राशि नै मात्रै रहनेछ। मात्र स्थानका आधारमा, समयका आधारमा नाममा परिवर्तन भए पनि राशि कुम्भ नै रहनेछ। आनन्दादि योगमा आनन्द योग, सूर्योदय बिहान 5 बजेर 38 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 30 मिनटमा। पञ्चक रहेको छ। शतभिषा नक्षत्र पञ्चक अन्तर्गतमा पर्दछ र पञ्चकको मृत्युलाई त्यति राम्रो मानिँदैन। पञ्चक दाह संस्कार पद्धति भनेर बताइन्छ। पञ्चकको समयमा दाह संस्कार गर्नु पर्यो, तर मृत्यु चाहिँ पञ्चकको समयमा भएको होइन भने शान्ति गर्नु परेन, तर पञ्चक दाह संस्कार पद्धति गर्नुपर्ने हुन्छ। यो कुरा रहेको छ। बरुथिनी एकादशी व्रत यो पनि परिरहेको छ। विशेष गरेर एकादशी व्रत विष्णु भगवानसँग जोडिएको, कृष्ण भगवानले बताएको, युधिष्ठिरलाई बताएको भनेर बताइन्छ भने सँगसँगै व्रतहरूमा राजा भनेर पनि बताइन्छ एकादशी व्रतहरूलाई। र यस अर्थमा विष्णु भगवान प्रिय सामग्रीहरू चढाउने, राख्ने, खाने, व्रतमा विष्णु भगवानका उपासना गर्ने र पालना गर्ने यो राम्रो मानिन्छ। र बुद्धि विवेक र एक विशेषता के रहेको छ भने एकादशी व्रतमा अन्य व्रतहरू एउटा कुराका लागि लिइन्छ, तर एकादशी व्रत 15-15 दिनमा अलग अलग आउँछन् र अलग अलग फल प्राप्त गराउने किसिमका 24वटा सामान्यतया अनि मलमास परेको वर्षमा 2वटा थपिएर 26वटा एक वर्षमा पर्छन् र अलग अलग 26वटा नै फल प्राप्त गर्न सक्ने यो विशेष व्रतको रूपमा लिइन्छ बरुथिनी एकादशी वा एकादशी व्रतलाई। यो जानकारी पनि हामीले गरायौं। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। जस्तो मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 6 गते शनिबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा अहिले हामीले पछिल्लो समयमा तिथि, बार, योग, नक्षत्र, करण सबै स्पष्ट रूपमा राखेका छौँ भने सँगसँगै दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा प्रष्ट रूपमा घरमै बसेर पनि हेर्न सकिने अवस्था रहन्छ। सँगसँगै तपाईले आजको तिथि, आजको बार, आजको महिनासँग मिल्ने किसिमको परापूर्वकालमा पहिलेदेखि जन्मिनु भएको छ भने पनि तपाईका लागि फलहरू यसरी चेक गर्न सक्नुहुन्छ। हामीले यो कुरा राखेका छौँ, हेर्न सक्नुहुन्छ। युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो युट्युबमा तुलसी गुरु नाममा सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरामा। जस्तो शतभिषा नक्षत्रमा जन्मेको बच्चा, कृपणो धनपूर्ण स्यात् परदारोपसेवक जात शतभिषायाम च विदेशी कामुको भवेत्, यसरी बताइन्छ। शतभिषा नक्षत्रमा उत्पन्न जातक कन्जुस स्वभावको हुन्छ, धनले भरिपूर्ण हुन्छ, परस्त्रीमा रत हुन्छ, विदेशमा रहने र कामुक स्वभावको हुन्छ भनेर बताइन्छ। सँगसँगै यसमा अन्य राम्रा कुरा नराम्रा कुराहरू तपाईले आफैले चेक गर्न सक्नुहुन्छ। यसलाई पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ कति राम्रा गुणहरू र कति दोषहरू रहेका छन् आफ्ना तपाईका। र यो गुणको जागृति र दोषको व्यवस्थापनका लागि हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ ताकि राम्रोको जागृति नराम्रोको व्यवस्थापन हुन्छ। रातो रङको प्रयोगले रगत राम्रो, सेतो रङको प्रयोगले हड्डी राम्रो, यस्तै अन्य सबै रङहरूले तपाईको शरीरका अङ्ग प्रत्यङ्गलाई राम्रो गर्छन् भनेर यसरी बताइन्छ। यो गर्न सकिन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि भने बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्याउन सक्छन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले सकारात्मक काममा प्रवृत्त गराउन सक्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ।
तुला राशि,
तुला राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वाद विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:50 देखि बिहान 12:30 सम्म रहन्छ। यो समय चन्द्रहोरा र अभिजित मुहुर्तको धेरै राम्रो समय पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्रहोरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् समग्रमा। तर व्यक्तिगत रूपमा तपाईको आफ्नो चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 मा हामी फोनबाटै तपाईको समस्याको समाधान गराउँछौं र रेकर्ड तपाईलाई पठाउँछौं पनि। सँगसँगै राहु काल नराम्रो समय बिहान 8:45 देखि बिहान 10:35 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै विशेष यात्रामा जानुपर्छ, अत्यावश्यकीय काममा निस्कनुपर्छ वा घरमै पनि तपाईँ बस्नुहुन्छ भने, गर्भवती महिला हुनुहुन्छ भने तपाईँले तिल, भात, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूलको दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। र सँगसँगै विशेष काममा निस्कँदाखेरि केही पश्चिम र दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। त्यो दिशा जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा त्यहाँ पूजित किसिमका बिरुवा तुलसी, बर, पिपल अन्य कुनै बिरुवाहरू छन् भने पानी हाल्नु, यात्रामा जानु वा तपाईले घरबाट केही चिज माग्ने मान्छे साना केटाकेटीलाई खानेकुरा खान दिएर अनि यात्रामा निस्कँदा राम्रो हुन्छ। यसले बाटोमा देखिने अपशकुनहरूबाट तपाईका लागि सजगता दिलाउँछ, अपशकुनको दोष रहँदैन भन्ने भनाइ छ। सँगसँगै साइत जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम राम्रो मानिन्छ। यो सामान्यतया सबैका लागि जुरेको साइत हो। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँ बाटोमा बा आमा घर नाममा हामीले वृद्धाश्रम सञ्चालन गरेका छौँ। त्यसमा तपाईले साथ, सहयोग, समर्थन गर्न सक्नुहुन्छ र प्रचार प्रसारमा पनि साथ दिन सक्नुहुन्छ। सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट हामीले अपाङ्गता भएका, कमजोर शारीरिक मानसिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं र सिपमूलक तालिम दिइसकेपछि उहाँहरूलाई कामका लागि सिफारिस गर्ने काम गर्छौं। यो सामाजिक काममा पनि तपाईँको साथ सहयोग रहनेछ। स्वयंमा दृष्टिविहीन साथीहरू वासुदेव अधिकारी, सुशील अधिकारीज्यूहरूले यसमा ठूलो ठूलो धेरै काम गरिरहनु भएको छ। यो कुरामा हामीले साथ सहयोग गर्न पाउँदा हामीले गर्वको महसुस गर्छौं। यो कुरामा तपाईँको पनि साथ सहयोग सुझाव रहनेछ भन्ने कुराकानी राख्छौं। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। आगामी दिनमा कस्ता कुराहरू राखौं। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको प्रगति होस्, सबैको उन्नति होस् भन्दै आजलाई बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।